म आज चाहिँ तपाईको एनएबी 2082 को म क्वेसन हेराइरहेको छु। तपाईहरु यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेको छैन भने तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरेर यो अनि कि च्यानललाई राख्नु होला। तपाईहरु म आज अनिवार्य नेपालीको म क्वेसन देखाइरहेको छु। कसरी आउँछ भने तपाईहरु कति लेखिदियो भने मार्क हुन्छ। ल 1 अनि तपाईहरुको समय 3 घण्टाको हुन्छ। पूर्णाङ्क 75, तपाईहरु 75 मा अनि कि 27 मार्क लगाइदियो भने एक्ज्याक्ट पास हुन सक्नुहुन्छ तपाईहरु। अथवा अनि 24 पनि लगाइदियो भने तपाईहरुको अनि कि कपी अनि कि निरन्तर रूपले लेखिएको हुन्छ भने तपाईहरुको के अरे 3 मार्क दिएर पास गराइदिन्छ। नत्र तपाईहरु केही केही यताउति पनि लेख्यो भने अनि म अनि कि क्वेसन समय 3 घण्टाको पूर्णाङ्क 75। अब तपाईहरुको यहाँ दिएको छन् क्वेसन 1 मा दिएको अनुच्छेदमा रेखाङ्कित गरिएको शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्केत समेत देखाउनुहोस्। यो चाहिँ तपाईहरुको यो रेखाङ्कित गरिएको छन् 3वटा, एउटा दुईवटा तीनवटा गरिएका छन्, त्यसमा चाहिँ 3 मार्कको छन्। यसलाई चाहिँ तपाईहरु के गर्नुपर्छ चाहिँ यसलाई अक्षरमा लेख्नुपर्छ, ठिक छ। वो कति अक्षरको छन्। ल यहाँ छन् रेखाङ्कितमा तपाईहरुको एकछिन तपाईहरुको यहाँ रेखाङ्कितमा दिएको छन् पदवर्ग, ठिक छ। अनि कि तपाईहरुको यहाँ देखाइएको छन् एउटा पर्यटकीय अनि कि फेरि एउटा अझ पनि दुईवटा देखाइएको छन्, एउटा नेपाली देखाइएको छन्, ठिक छ। यसलाई तपाईहरु के गर्नुपर्छ भने यसलाई अक्षरमा देखाउनु पर्छ, ठिक छ। यसलाई अक्षरमा देखाइदियो भने तपाईहरु 3 मार्क मिलिहाल्छ। यसलाई चाहिँ प प्लस या प्लस टी प्लस के, ठिक छ। अनि यसलाई एउटा 3 2 5 5वटा भयो, ठिक छ। यसलाई यसरी नै बनाउनु पर्छ। तपाईहरु कमेन्ट गर्नुहुन्छ भने म तपाईहरुको कपीमा बनाएर तपाईहरुको हेराउन सक्छु। ल क्वेसन नम्बर 2 मा दिएको छन् दिएको अनुच्छेदलाई शुद्ध गरी पूर्ण रूप लेख्नुहोस्। यसलाई चाहिँ अनि यो अनुच्छेद दिएको छन् अनि कि यसलाई तल अनुच्छेद यानि कि यहाँदेखि लिएर अनि कि यहाँदेखि लिएर यहाँसम्म, यसलाई यहाँदेखि लिएर यहाँसम्म चाहिँ अनुच्छेद दिएको छन् तपाईहरुको, ठिक छ। यसलाई चाहिँ तपाईहरु के गर्नु छ भने यसलाई अब यो त अनि कि गर्भ अनि कि यसलाई नराम्रो दिएको छन्, यसलाई तपाईहरुको शुद्ध गरेर लेख्नुपर्छन्। यसलाई हो वर्तमानमा नेपालका नयाँ चुनौतीमध्ये जेठ नागरिकहरूको भविष्य व्यवस्थापन पर्यटक, यसलाई तपाईहरु सच्याएर पनि लेख्नुहुन्छ। तपाईहरु यसलाई मात्र कति मार्क 3 मार्कको छन् मात्र। तपाईहरुको 3 मार्कको छ भने केही अनि 6 अनि 6वटा हुन्छ, ठिक छ। दुईटा अनि सच्यायो भने 1 मार्क दिन्छ, अनि कि एउटा सच्यायो भने 0.5 मार्क तपाईहरुको दिन सक्छन्, ठिक छ। तपाईले शुद्ध गरेर लेख्नुपर्छ। यसलाई तपाईहरु कमेन्ट गर्नु सक्नुहुन्छ, म अनि कि यसलाई कपीमा लेखेर नै बताइदिन्छु। अनि 3 मा दिएको छन् दिएको कुनै एक प्रश्नको उत्तर दिनुहोस्। ल यसमा दुईवटा दिएको छन्, यसमा दुईवटा मध्ये कुनै एउटा गर्नु छ। तपाईहरुको क गर्नुहोस् नत्र ख गर्नुहोस्, तपाईहरु एउटै मात्र गर्नुपर्छ। तपाईहरुको अनि कि कमा दिएको छन् दिएको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द लेख्नु पहिचान गरेर यी तिनीवटै वाक्यमा प्रयोग गर्नुहोस्। यो अनि कि अनुकरणात्मक शब्द पनि राम्रो छ पनि पारिभाषिक शब्द एकदम पनि राम्रो छ। तपाईहरु यो गर्न आउँदैन भने तपाईहरुको ख पनि गर्न सक्नुहुन्छ। यसले माथि नै अनुच्छेद दिएको छन् क को, त्यसैबाट छानेर नै लेख्नुपर्छ, आफै मनले लेख्नु पर्दैन। तपाईहरुको आफ्नो मनले चाहिँ लेख्नुभयो भने तपाईहरुको कटिस गरिदिन्छ, तर लेख्नुपर्छ अनि कि त्यसै अनुच्छेदैबाट नै लेख्नुपर्छ तपाईहरुको। हजुर। अनि खमा दिएको छन् दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनीहरूको वाक्यमा प्रयोग गर्नुहोस्। र त्यहीँ अब अनि कि यसलाई प्यासेज दिएको छन्, यहाँ हेर्नुहोस् म बताइदिन्छु। यहाँदेखि लिएर अनि कि एकछिन अनि यहाँदेखि लिएर अनि कि यहाँसम्म नै अनुच्छेद दिएको छन्, ठिक छ। हो अब यसलाई चाहिँ अनि कि पूर्ण रूपले लेख्नु, अनि यसलाई सरी अनि यसलाई उखान र टुक्कामा लेख्नुपर्छ। त्यसले टुक्कामा लेखिदियो भने यसलाई त अब यसलाई प्रयोग गर्नुपर्छ, वाक्यमा प्रयोग गर्नुपर्छ, ठिक छ। यो राम्रोसँग गर्नु होला, अन्त कमेन्ट गर्नुहोस्, म सबै बनाइदिन्छु। म अहिले यस भिडियोमा चाहिँ तपाईँहरूको विशेष गरेर अनि कि कसरी बनाउनुहुन्छ अनि ए प्लस लान सक्नुहुन्छ नेपाली विषयमा यही म बताएको छु। अनि क्वेसन नम्बर 4 मा दिएको छ दिएको अनुच्छेदमा रेखाङ्कित गरिएको शब्दहरूको पदवर्गमा पहिचान गर्नुहोस्। ल यसलाई चाहिँ त्यो होइन अनि हामी होइन एम्बुलेन्स अनि कि यसलाई चाहिँ पदवर्गमा छुट्याउनु पर्छ। यसलाई 3 3 6वटा दिएको छ भने 3 मार्कको दिएको छ भने दुईटा गरिदियो भने एउटा गरिदियो भने तपाईँहरूको 0.5 मार्क दिन्छ, दुईवटा गरिदियो भने 1 मार्क दिन्छ, ठिक छ। हो, यस्तै गर्नुपर्छ यसलाई। अनि क्वेसन नम्बर 5 मा दिएको छन्, दिएको अनुच्छेदबाट दुईवटा यानि कि स्वतन्त्र शब्द र दुईवटा अवरोधक शब्द चाहिँ पहिचान गर्नुपर्छ। यसलाई एमा तल अनुच्छेद दिएको छ, यसलाईबाट पहिचान गर्नुपर्छ, ठिक छ तपाईँहरूको। ल अब हेर्नुहोस् क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा के दिएको छ भने दिएको कुनै एउटा प्रश्नको उत्तर दिनुहोस्। अनि कि म जुम गरेर तपाईँको बताइदिन्छु, जुम गर्छु भने नराम्रो हेर्न सकिन्छ। यसलाई चाहिँ प्रक्रियामा देखाउनुपर्छ, ठिक छ। दिएको तिनवटा उपसर्ग र द्वितीय शब्द त्यहीँबाट छानेर बताउनु पर्छन्। अनि तिन तिनवटा, ठिक छ, तिन तिनवटा नै देखाउनु पर्छ तपाईँहरूको। कुनै दुईवटा दिएको छन्, दुईवटामा नै कुनै पनि देखाउन सक्नुहुन्छ तपाईँहरूको। प्रत्यय र अप्रत्यय, सरी अप्रत्यय र उपप्रत्यय कमा दिएको छ भने यसमा चाहिँ खमा दिएको छ भने समानार्थक शब्द र द्वितीय शब्द, द्वितीय शब्द पनि राम्रो छ, तपाईँहरू केही एउटा छुट्याइदिनु भने हुन्छ। अब क्वेसन नम्बर 7मा दिएको छ भने कुनै एउटा प्रश्न दिनुहोस्, क दिनुहोस् नत्र ख। तपाईँहरूको स्टेप बाई स्टेप म सिकाइदिएको छु, तपाईँहरूको कुनै गर्नु होला, क नत्र ख, ठिक छ। कुनै तपाईँहरूको अनि तपाईँहरूको पढ्दाखेरि तपाईँ दुवै पढ्नुहोस्, अनि परीक्षामा आयो भने तपाईँहरू एउटा गरिदियो भने 4 मार्क मिलिहाल्छ। ल अब क्वेसन नम्बर 8 मा दिएको छ भने दिएको त्यही सबै त्यही हो तपाईँहरूको चाहिँ र अनि कि एउटा लेख्नै पर्छ के, तपाईँहरूको समय अनि 3 घन्टाको हुन्छन्, राम्रोसँग लेखिदियो भने नै हुन्छ। अब फेरि क्वेसन नम्बर 9 मा दिएको छ यस्तै, एउटा क्वेसन नम्बर 9 मा पनि यस्तै दिएको छन्, क र ख, ठिक छ, दुवैमा एउटा गर्नुपर्छ। ल अब क्वेसन नम्बर 10 मा जानुहोस्। त्यही तपाईँको दिएको अनुच्छेदबाट पढी सोधिएको उत्तर दिनुहोस्। यो अनुच्छेद दिएको छ, तपाईँहरूको म यस अनुच्छेद बताइदिन्छु। तपाईँको अनुच्छेद यहाँदेखि लिएर फेरि एउटा अझ पनि छ अरे यहाँसम्म तपाईँहरू हेरेर आएछौ, यहाँसम्म अनुच्छेद ठिक छ। यो अनुच्छेदमा तपाईँहरू पढेर तल प्रश्न हुन्छन् 5वटा, एउटा गरिदियो भने 1 मार्क दिन्छन्, दुईवटा गरिदियो भने 2 मार्क दिन्छ। तपाईँहरू यस्तै गर्नुपर्छन्। अनि कि यसमा मानव अधिकार किन आवश्यक पर्छन्, यो अनुच्छेदलाई अनि कि सर पढ्नुपर्छन् होइन एकचोटि। अनि धेरैजना कमेन्ट गर्नुभएको छन्, सर म अनुच्छेद पढ्दाखेरि नै धेरैजना कमेन्ट गर्नुभएको छ, सर अनि अनुच्छेद पढ्दाखेरि नै 10 मिनट लागिहाल्छ होइन, यसरी नगर्नुहोस्, सर पढ्नुहोस्, सर अनि छिटोभन्दा छिटो पढ्नुहोस्, त्यही अनि कि पढेर नै यो 5वटा क्वेसन गर्नुपर्छ तपाईँहरूको, ठिक छ। बरु कति गर्नु भने अनि कि 2 लाइनभन्दा बढी नगर्नु होला, त्यस्तै क्वेसन सोध्नुहुन्छ भने त्यस्तै नै भन्नुहुन्छ, तपाईँहरूको एन्सर भने 1 मार्क नै दिने हुन्छ। अलिकति मिस्टेक भयो भने 0.5 मार्क नै दिन्छ तपाईँहरूको, एनएबीले त्यही नियम लगाइदिएको छ, ठिक छ। अब क्वेसनमा अनि 11मा दिएको छ, दिएको अनुच्छेद पढे मुख्य 4वटा बुँदा टिपोट गर्नुहोस्, त्यसलाई एक तिहाई सारांश लेख्नुहोस्। यति राम्रो हेर, अनि 4वटा बुँदा टिपोट गरिदियो भने तपाईँहरू के अरे 2 मार्क दिन्छ। यसमा चाहिँ अनुच्छेद दिन्छ, यसबाट केही पनि 4वटा यानि कि बुँदा टिपोट गर्नुपर्छ। कुनै अगाडिबाट उठाउनुहोस्, बिचमा अथवा अनि कि पहिलाबाट उठाउनुहोस्, केहीबाट उठाएर दियो भने 2 मार्क अल्ट वल्ट दिन्छ, तपाईँहरूको मार्कै काट्न मिल्दैन उनीहरूको, त्यस्तै गर्नुपर्छ। यसलाई चाहिँ सारांश लेखिदियो भने एक तिहाई सारांश भने यसमा पनि एक तिहाई सारांश लेखिदियो भने तपाईँहरूको के हुन्छ, 3 मार्क दिन्छ। ल अब हेर्नुहोस् कति राम्रो क्वेसन तपाईँहरूको छ। यसले चाहिँ एक तिहाई सारांश लेखिदियो भने 3 मार्क मिलिहाल्छ भने 3 2 5 मार्क मिलिहाल्छ तपाईँहरूको। अब क्वेसन नम्बर 12 मा दिएको छन्, त्यसले दुईवटा क्वेसन दिएको छ, दुईवटा मध्ये कुनै एउटा गर्नुपर्छ। ल चाहिँ तपाईँहरूको विज्ञापन नमुना तयार पार्नुहोस् अथवा तपाईँहरूको अनि के अरे एउटा दुईवटा दिएको छ नि, तपाईँ दुईवटा मध्ये कुनै एउटा गर्नु होला। ल क्वेसन नम्बर 13 मा दिएको त्यस्तै सबै त्यस्तै नै छ, प्रतिबिम्ब गर्नु लेख्नु होला। यसले चाहिँ समाचार अनि कि 150 शब्द नघटाई टिपोट गर्नुहोस्। के अरे सामाजिक सञ्जाल दुरुपयोग शीर्षकमा 150 शब्द समेत टिपोट गर्नुहोस्। यसले चाहिँ सामाजिक सञ्जालको दुरुपयोग भइरहेछ, त्यसले कसरी अनि कि राम्रो नराम्रो खालको अनि कि तपाईँहरू 100 लिएर 50 शब्द चाहिँ बुँदा टिपोट गर्नुपर्छ 13 क्वेसन नम्बर 13 को खमा, ठिक छ। यस्तै तपाईँहरू गर्न दिनुहुन्छ भने तपाईँहरू केही पनि रोक्न सकिँदैन। ल अब चाहिँ क्वेसन नम्बर 14 मा दिएको छन् हो, यो चाहिँ तपाईँहरूको अनि कि 4 मार्क दिन्छ। यसलाई चाहिँ कुनै पनि एउटाको व्याख्या गर्नुपर्छ। यसलाई क गर्नुहोस् नत्र ख गर्नुहोस्, दुवैमध्ये एउटा चाहिँ गर्नुपर्छ। यो चाहिँ व्याख्या छ। तपाईँको टेन्सेट अनि कि टेन्सेट किन्नुहुन्छ भने तपाईँहरूको क्वेसन दिन्छ अथवा तपाईँहरूको त्यहीँ टेन्सेट कि अनि कि यसलाई चाहिँ व्याख्या राम्रोसँग पढ्नुहुन्छ भने सबै किताबैको होला। अनि यसलाई चाहिँ अनि यताउति गरेर नै दिइदिन्छ तपाईँहरूको केही पनि। अनि यसलाई चाहिँ पढेर नै राम्रोसँग गरिदियो भने नै तपाईँहरूको 3 मार्क दिन्छ, 3.5 मार्क दिन्छ। ल क्वेसन नम्बर 5 मा दिएको कुनै पनि एउटाको प्रश्नको उत्तर दिनुहोस्। यो चाहिँ लामो उत्तर हो तपाईँहरूको। अनि यो नै सरी यो पनि 4 मार्कको हो, दुवैबाट एउटा गर्नुहुन्छ चाहिँ हो। यहीँ चाहिँ अ आ अनि दुईवटा क्वेसन दिन्छ भनेको एउटा क्वेसन 2 मार्कको, एउटा क्वेसन 2 मार्कको गरेर प्लस 4 मार्कको दिन्छ तपाईँहरूको। दुवैबाट एउटा गर्नुपर्छ तपाईँहरूको हो। चाहिँ अनुच्छेद दिइदिन्छ, यसैबाट नै प्रश्न छानेर नै लेख्नुपर्छ अनि लामो लामो लेख्नुपर्छ। ल अब दिएको छ क्वेसन नम्बर 16 मा कुनै एउटा प्रश्न दिनुहोस्। हो यो पनि यस्तै छ, 4 मार्कको छ, दुवैबाट एउटा गर्नु होला। मजासँग 3 मार्क, 3.5 मार्क अथवा 2 मार्क मिलिहाल्छ तपाईँहरूको। तर छोडेर नआउनु होला, छोडिदियो भने तपाईँहरूको मार्कै दिँदैन कि उहाँले भन्नुहुन्छ यो केटा नपढ्ने मान्छे हो कि। अनि तपाईँहरूको म यति भन्छु कि ल अब पहिले यो क्वेसनलाई सकाइदिउँ, तब म अनि कि तपाईँहरूको राम्रो राम्रो टपिक बताउँछु क्या। अनि क्वेसन नम्बर 7 अनि कि 27 अनि सरी क्वेसन नम्बर दिएको छ अरे 17 मा कुनै एउटाको प्रश्नको समीक्षा हो। यो चाहिँ लामो उत्तर हो तपाईँहरूको। अनि कम्तीमा 2.5 पाना लेख्नु पर्छन्, 2.5 पाना त 2 पाना, अनि कुनै कुनै मास्टर पनि भन्छन् 3 पाना लेख्नु होला। होइन होइन यार, 2.5 पाना लेख्नुपर्छ कुनै एउटाको। 3 मार्क 2.5 पाना लेखिदियो भने तपाईँहरूको 8 मार्क मिलिहाल्छ सायद। अब हेर्नु मास्टर अनुसार एक छ होइन, चाहिँ यस एउटा गर्नु नि पर्छ होइन हो। यो चाहिँ लामो उत्तर हो, खास गरेर त्यही नै बनाउनु होला तपाईँहरू। अनि तपाईँहरू चिटले चाहिँ अनि तपाईँहरू चिट यताउति हुन्छ भने मिलिहाल्छ भने तपाईँहरू प्लिज गर्नु होला। नत्र 8 मार्क छ भने तपाईँहरूको 6 मार्क ए टु जेड 6 मार्क न त र के अरे 7 मार्क दिइदिन्छ कि उहाँहरूले। क्वेसन नम्बर लास्ट अन्तिममा आइसकेका छौँ। क्वेसन नम्बर 18, कुनै एउटाको चाहिँ कम्तीमा 250 शब्द नघटाई निबन्ध लेख्नुहोस्। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। तपाईँहरू व्याकरण उता अनि क्वेसन नम्बर 1 2 3 5 नगरे पनि यो अनि कि पछाडिबाट नै गर्नुहुन्छ तपाईँहरूको राम्रो हुन्छ त्यो। यताबाट गरिदियो भने तपाईँहरूको एउटा पनि 0.0 पोइन्ट मार्क कटिँदैन कि। उहाँ व्याकरण छ भने यहाँ व्याकरणमा तपाईँहरूको काटिदिन्छ मार्क के, ए टु जेड तपाईँहरूको व्याकरणबाट मार्क नै काटिदिन्छ उहाँहरूले, ठिक छ। त्यस्तै म होइन, म त धेरैजना कमेन्ट गर्नुभयो तपाईँहरू शिक्षक हुनुहुन्छ कि स्टुडेन्टहरू हुनुहुन्छ, म त दुवै छु के। अब म पनि ब्याचलर गर्छु, अझ पढ्छु, तपाईँहरूको पनि नै यस्तै नै बनाउँछु कि भिडियो। फेरि यो च्यानललाई सब्सक्राइब गरेर लाइक नगर्नु, लाइक गरेर नबिर्स्नु होला तपाईँहरू। अनि कुनै प्रकारको भिडियो आउँछ भने तपाईँहरू अनि एकचोटि गएर हेर्नु होला। अनि तपाईँहरू कुनै पनि जिज्ञासा भयो भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको क्वेसन नम्बर 18 मा दिएको छ तिनवटा मध्ये कुनै एउटा गर्नुपर्छ नि। यो पनि धेरै राम्रो छ कि तपाईँहरू। ल अब म तपाईँहरूको भन्न चाहन्छु, तपाईँहरूको अनि धेरै लामो पनि भिडियो भयो चाहिँ हेर्नुहोस्, तपाईँहरू कपी लिएर अनि कि 3-4वटा थप लिनुहोस्, त्यसमा चाहिँ 3 घन्टासम्म राम्रोसँग लेख्नुहोस् त। तर तपाईँहरूको कपी एकदम 3वटा अनि कि 2 3 4वटा थप पानामा तपाईँहरूको पुरै ए टु जेड भर्नु होला, ठिक छ। अनि कि चिठोट आयो भने नै राम्रो हुन्छ, अझै पनि राम्रो हुन्छ कि लेख्नमा। तपाईँहरूको ए टु जेड के अरे भन्छ अरे, ए टु जेड तपाईँहरू कपीमा लेख्नुपर्छ, नत्र नलेख्दा पनि तपाईँहरू के भन्छ यानि कि टिचरहरू, यो विद्यार्थी नपढ्ने टिचर हो, यसलाई अब नपढ्ने स्टुडेन्ट हो, अब यसलाई के गर्ने त, छोडिदिने, मार्क नदिने, यसलाई चाहिँ फेल गराइदिने। होइन, यस्तो गर्नु पर्दैन तपाईँहरूको। म टिचरहरूलाई भन्दिनँ, म तपाईँहरू स्टुडेन्टहरूलाई भन्छु। तपाईँहरू गल्ती वा सही हो, तपाईँहरू टाइम बच्यो भने तपाईँहरू पुरै लेख्नु होला के। तपाईँहरू एउटा चाहिँ तपाईँहरूको 16 नम्बर आइरहेको छैन भने अथवा एकछिन सरी, अनि 16 नम्बर आइरहेको छैन भने तपाईँहरूको 14 नम्बर आइरहेको छैन भने 14 नम्बरमा चाहिँ एउटा तपाईँहरू टपिक लिएर केही न केही लेख्नुपर्छ क्या, तपाईँहरूको केही न पनि लेख्नुपर्छ। तपाईँहरूको लेखिदियो भने तपाईँहरूको 4 मार्क छ भने तपाईँहरूको केही 2 मार्क दिइदिइहाल्छ क्या, 2-3 मार्क दिँदैन भने 1.5 मार्क त 2 मार्क दिइदिन्छ कि हो, त्यस्तो नै गर्नुपर्छ। ल।
ल, आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्नु होला। ल, यस्तै भिडियो हेर्नको लागि तपाईँले सब्सक्राइबर र अरू साथीमा पनि सेयर गर्नु होला। ल, आजबाट म बिदा भएर आएछु। Okay, bye.